Hello guys, welcome to my vlog, new day new vlog. So आज पनि हामी आइसकेछौँ युट्युबतिर। सो म र दाजु चाहिँ अहिले यता घरदेखि बाहिर निस्किसकेछौँ। मेरो दाजुलाई यता देख्न सक्नुहुन्छ पछाडि। सो आजको टपिक चाहिँ के छ भन्दाखेरि हामी बुल्गेरिया आउँदाखेरि कस्तो क्वेसनहरू इन्टरभ्यूमा फेस गर्नुपर्छ त्यसको बारेमा छ। सो म तपाईँहरूले चाहिँ हामीलाई कस्तो क्वेसनहरू सोधेको थियो इन्टरभ्यूमा, त्यही क्वेसनहरू चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु। सो अब म हजुरहरूलाई चाहिँ क्वेसन नम्बर 1 देखि स्टार्ट गर्छु। सो क्वेसन नम्बर 1 के थियो भन्दाखेरि tell me about yourself भनेपछि आफ्नो बारेमा भन भनेको थियो इङ्ग्लिसमा। अनि त्यसपछि हामीले चाहिँ के भनेर एन्सर दियौँ भन्दाखेरि अब tell me about yourself भनेपछि अब आफ्नो बारेमा सबै जे जति छ। सो मैले के भनेर रिप्लाई दिएको थिएँ भन्दाखेरि my name is Tikaram Tharu, I am 23 years old, I live in Saina Maina 4 Murgiya Rupandehi, I have completed SEE. अनि त्यसपछि I have work experience in meat company अथवा बुचर, वेटर, जेमा भने पनि त्यो हुन्छ। 2 इयर्सको एक्सपिरियन्स भन्न पर्यो। सो मैले के भन्ने थिएँ भन्दाखेरि I have 2 years experience in meat company भनेर भनेको थिएँ। अनि त्यसपछि आफ्नो त्यो के भन्छन् हबिजहरू भन्न पर्यो त्यसमा, अब हबिजहरू पनि हुन्छ। अनि my hobbies is playing football, cricket etc भनेको थिएँ। अनि what are greatest स्ट्रेन्थहरू पनि भन्नु पर्यो। सो मैले के भनेको थिएँ भन्दाखेरि my greatest strength is I am self motivated, multitasker, यति मात्रै भनेको थिएँ। अनि त्यसपछि अर्को दोस्रो क्वेसन के थियो भन्दाखेरि मलाई सोधेको मैले भन्छु हजुरहरूलाई। सो दोस्रो क्वेसन अरू के थियो भन्दाखेरि why are you choosing this country? अनि त्यसपछि उसले सोध्यो तैँले बुल्गेरिया नै किन चुज गरिस् भनेर सोध्यो। अनि त्यसपछि मैले यसको एन्सर सिम्पली दिएको थिएँ। त्यस्तो एकदमै इङ्ग्लिसै पर्फेक्ट हुनुपर्छ, पर्फेक्टली भन्नुपर्छ भन्ने पनि छैन, सिम्पली भने पनि हुन्छ। सो मैले के एन्सर दिएको थिएँ भन्दाखेरि यसको बारेमा I am choosing this country because the country is very beautiful, it's offer me employment opportunity भनेर यति भनेको थिएँ। अनि त्यसपछि अर्को क्वेसन के थियो भन्दाखेरि what is your position in this company भनेपछि त जुन कम्पनीमा जान लाहास् त्यो कम्पनीमा तेरो पोजिसन के हो भनेर सोधेको थियो। सो मैले सिम्पली एन्सर दिएको थिएँ, के दिएको थिएँ भन्दाखेरि my position is labourer. अब हामी त लेबरमै जाने के अरे स्किल अनस्किल एन्ड अनस्किलमा। So my position is unskill labourer भनेर भने। अनि त्यसपछि अर्को नेक्स्ट क्वेसन भन्दाखेरि if you arrive in this company do you travel from other country भनेपछि त त्यहाँ गइसकेपछि अरू कन्ट्री भाग्छस् कि नै भनेर सोधेँ। अनि अभियसली नो भन्न पऱ्यो, अनि नो भनेको। अनि त्यसपछि लास्ट क्वेसन के सोधेको थियो भन्दाखेरि why do you want to join this company भनेर सोध्यो, त यही कम्पनीमा किन आउन चाहन्छस् भनेर सोध्यो लास्ट क्वेसन। अनि मैले सिम्पली एन्सर दिएको थिएँ because for better future, to give better education to my sister भने। अनि त्यसपछि to give better life to my family भने, यति भन्दै अनि त्यसपछि you go भने, अनि thank you भने। अनि त्यसपछि म आएँ। त्यसपछि यहाँ मेरो दाई हुनुहुन्छ, दाईलाई पनि सेम हामी सँगै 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 आएको। सो दाईलाई पनि के के इन्टरभ्यू क्वेसन सोधेको थियो, दाईले पनि अब भन्नुहुन्छ। सो दाई भन्नु न त।
मलाई उही अब आफ्नो इन्ट्रोडक्सन सोध्यो सुरुमा, अनि तेरो केही उहाँ साथीहरू छ कि छैन भनेर सोध्यो। अनि मैले छैन भने छैन भन्नुपर्छ, किनभने छ भन्यो भने यो फेरि भागेर अन्तै जान्छ भनेर भन्ने उनीहरूले सोध्छ, त्यही भएर छैन भन्नुपर्छ भए पनि। अनि त किन जान चाहन्छस् त्यहाँ भनेको थियो। अब मैले मेरो फ्युचरको लागि, मेरो परिवारको लागि म जान चाहन्छु भने। अनि त्यसपछि तैँले किन यो कम्पनी रोजिस् भन्दाखेरि मलाई राम्रो लाग्यो, अब मैले मेरो लागि लाइफमा केही गर्नुपर्छ भनेर मैले एन्सर दिएँ। अब
अरू यति सोधे।
अरू सोधेको अनि त्यस
अरू अनिवार्य सबैलाई चाहिँ एउटा क्वेसन के भन्दाखेरि tell me about yourself चाहिँ अनिवार्य सुरुमा सोध्छ है। सो आफ्नो बारेमा चाहिँ अलिक प्र्याक्टिस गरेर जानु होला, अनिवार्य सोध्छ त्यो। अरू के?
अनि तैँले पहिला तेरो नेपालमा केही के अरे सिपहरू केही काम गरे गरेको थिएनस् भनेर सोध्यो, वर्क एक्सपिरियन्स सोध्यो।
वर्क एक्सपिरियन्स सोध्छ।
अब मैले वर्क एक्सपिरियन्स मैले अब वेटरमा काम गरेको थिएँ पहिला, वेटरमा 2 वर्ष वेटरमा काम गरेँ भनेर भनिदियो। अनि अरू दुई चारवटा सोधेको थियो, त्यो धेरै सोध्दैन, त्यस्तो हार्ड चाहिँ सोध्दैन, ठिकै सोध्छ काम।
ल ल ल, धन्यवाद दाइ। अनि त्यसपछि अरू चाहिँ मैले के भन्छु भन्दाखेरि साथीहरू, हामी ट्याक्क लगाएर इन्टरभ्यू जुन दिन हुन्छ नि त्यहाँ सबैले बोलाउँछ अफिसमा। अनि त्यसपछि अघि पहिले नै सिकाइसक्छ कि उहाँको डाइरेक्टरले हामीलाई सिकाउँछ, त्यहाँ गएर नआत्ती आरामले एन्सर भन्। अनि त्यसपछि नजानेको उनीहरू साइडमै बस्छ कि एकजना यता साइडमा बस्छ, यता फेरि उता बुल्गेरियाको मान्छे हुन्छ, रेकर्ड गरेको हुन्छ, क्वेसन सोध्छ। सो हामीले सबैभन्दा पहिला त के भन्दाखेरि जब हामी बोलाउँछ नि एक एक गरी बोलाउँछ लाइन बाई लाइन, त्यसपछि जब हामी गइन्छ नि ढोकामा "May I come in, sir, ma'am" भनेर हामीले भन्नुपर्छ है, किनभने यो हाम्रो फर्स्ट एक्सपिरियन्स हो भनिन्छ नि, "First experience is the last experience" भन्छ नि, मतलब "First impression is the last impression" भनेर भनिन्छ नि, त्यही हो। सो ट्याक्क लगाएर बोलाउँछ नि, गएपछि ढोकालाई नक नक गरेर "May I come in, sir, ma'am, please" भन्ने। अनि त्यसपछि हामीले एन्सर दिने बेलामा हल्का मुखमा स्माइल, अनुहारमा स्माइल दिएर बोल्नुपर्छ है, टक्कल स्लोली फ्लोमा बोल्ने। अनि त्यसपछि त्यही हो इन्टरभ्यू दिने तरिका। सो हामीले यस्तै गऱ्यौँ। सो हामी चाहिँ 13जना सेलेक्टेड भयौँ। अनि त्यसपछि हाम्रो लगभग 6 महिनामा हाम्रो भिजा आयो। अनि हामी अहिले बुल्गेरिया छौँ। सो देख्न सक्नुहुन्छ, यही हो बुल्गेरियाको भ्यूहरू। अरू भिडियो पनि हेर्न सक्नुहुन्छ, अरू हालेको छु। सो यस्तै यस्तै क्वेसनहरू हजुरहरूले फेस गर्नुहुन्छ। धेरै हार्ड पनि हुँदैन, धेरै सजिलो पनि हुँदैन, ठिक्कको हुन्छ। अलिअलि प्र्याक्टिस गर्नुपर्छ। बरु इम्बेसीमा चाहिँ टुटे फुटेको इङ्ग्लिस हान्दै नै हुन्छ, इन्टरभ्यू चाहिँ अलिक गाह्रो हुन्छ, किनभने फर्स्ट स्टेप हो नि त हामीलाई, त्यहाँबाट हामीलाई सेलेक्टेड गर्छ, अनि त्यसपछि इम्बेसीमा लान्छ, अनि इम्बेसीबाट चुज गरेर यहाँ ल्याउने हो नि त। उनीहरूले पनि त त्यहाँ गएर केही गरेर खाला, केही गरेर बस्ला भनेर पनि त उनीहरूलाई पनि त चाहिन्छ नि अलि स्किलहरू, ल्याङ्ग्वेजेसहरू। सो त्यही भएर प्र्याक्टिस गर्दै हुनु होला, नआत्तिनु होला। धन्यवाद, आजलाई यति नै। सो धन्यवाद।